प्रधानमन्त्री केपी ओलीले नेपाली कांग्रेसबाट आफूले पूरा सहयोग प्राप्त भएको बताएका छन्। भक्तपुरमा सोमबार आयोजित कार्यक्रममा आफूले पनि कांग्रेस नेतृत्वको सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाए। अबको 17-18 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने ओलीको भनाइ छ। गत असारमा कांग्रेस र एमाले आलोपालो सरकारको नेतृत्व गर्ने गरी 7 बुँदे सहमति गरेका थिए। जसअनुसार पहिलो चरणमा ओली प्रधानमन्त्री बनेका हुन्। 2084 सालको निर्वाचन गराउने गरी देउवाले सरकारको नेतृत्व गर्नेछन्। विभिन्न सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूसँग 65 लाख रुपैयाँ धरौटी माग्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध निवेदन दिन उच्च अदालत पोखरा पुगेका छन्। आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भनी रविले उच्च अदालतमा सोमबार निवेदन दर्ता गराएका छन्। सरकारी पक्ष भने यसअघि नै उच्च अदालत पुगिसकेको छ। यसैबीच लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ताका लागि फाइल तयार भएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा आइतबार रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपैयाँ धरौटी बुझाएर रिहा भए लगत्तै लामिछाने विरुद्ध चितवनमा मुद्दा दर्ताको तयारी भएको हो। लामिछाने अहिलेसम्म कास्की, काठमाडौँ र रूपन्देही अदालतमा गरी धरौटी बापत 2 करोड 25 लाख रुपैयाँ बुझाइसकेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिन जरुरी रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 का अवसरमा ललितपुरमा सोमबार आयोजित कार्यक्रममा उनले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको बताए। आगामी दिनमा अन्तर्राष्ट्रिय संस्थाहरूले बनाएको मापदण्ड परिपालना र आफूले निर्माण गरेको कानुन र नियमावलीहरूको कार्यान्वयनमा उत्कृष्ट हुनुपर्नेमा अर्थमन्त्री पौडेलको जोड छ। यसैबीच सोही कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको बताए। उनले सम्पत्ति शुद्धिकरणका मामिलामा अनुगमन गर्ने निकाय Financial Action Task Force Asia Pacific Group एपिजीले नेपाल जोखिमपूर्ण मुलुक ग्रे लिस्टमा जाने अवस्था देखाएको दावी गरे। संघीय संसद सचिवालयले यही माघ 18 गतेबाट सुरु हुने संसदको हिउँदे अधिवेशनको क्यालेन्डर तयार पारेको छ। माघ 18 गतेदेखि 30 गतेसम्म बस्ने संसद बैठकको क्यालेन्डर सोमबार तयार पारेको हो। जसअनुसार संसदको पहिलो दिन प्रधानमन्त्री केपी ओली लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका छ। सोही दिन सरकारले ल्याएका विभिन्न अध्यादेश संसदमा पेश हुनेछन्। क्यालेन्डर निर्माणका साथै संसद बिजनेसका लागि सभामुख देवराज घिमिरेले 5 प्रमुख दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेका थिए। साताको दोस्रो कारोबार दिन आज सोमबार पनि नेप्से घटेको छ। अघिल्लो दिन 10.41 अङ्कले घटेको नेप्से आज पुनः 10.66 अङ्कले घटेर 2633.27 अङ्कमा झरेको छ। नेप्सेमा आज 312 कम्पनीको 87,564 पटकको कारोबारमा 1,72,53,576 किता सेयर खरिद बिक्री भएको छ। जसकारण कुल कारोबार रकम 8,92,40,65,888 रुपैयाँ पुगेको छ।